Good morning farmers. क्या खाइरा?
गुन्द्रुक खा
यो बिहान बिहान गुन्द्रुक खाने रोगै जस्तो भयो तपाईँलाई।
भयो भने यो त मलाई अम्मलै भयो। गुन्द्रुक त
यति लामो नङ हुँदाखेरि पनि नकाट्ने भनेपछि अनि यो फोहोर भयो नि त, तपाईँले भात खाँदासम्म छिर्छ कि यो फोहोर
आँखै बिग्रिन्छ, त्यो त देब्रे हातको हुन्छ नि, त्यो देब्रे भयो भने त्यही हो, दाहिने भयो भने उयो।
होइन? तै पनि त अब अनेक गर्दाखेरि तपाईँ खाना पकाउँदाखेरि फोहोर हुन्छ। अनि टक्क गरेर अब साबुन पानीले धुनु।
नङ पार्नेहरूले भात पकाएर खाँदैन थियो मान्छेले पहिले पहिला।
अहिले चाहिँ कसले खान्छ त?
पवित्रीले नङ पालेको छ नि त,
तपाईँ नखानु न।
त्यहाँ त्यति लामो भाला नङ त्यो दिशा धुँदा जम्मै अड्किँदैन फोहोरी। त्यस्तो नङ राखेर पकाउँछ,
Oh my gosh. Oh my gosh.
विदेशको जस्तो हुनुपर्छ।
Four. तपाईँ भजन गाउनुहुन्थ्यो नि त, खोइ त आज। नभुल है संसारको के अरे
नभुल देऊ संसारको लहै लहैमा, हरि भजन गर्न पर्छ उमेर छँदैमा।
उमेर छँदैमा
ए जपौँ हरिलाई, कृष्ण भजौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई।
कृष्ण हरिलाई यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
कृष्णजी दिनुभयो मूल्य चोला, फेरि जन्म होला कि नहोला।
चोला। यो सर्पले खायो हुनु नि
सर्पा काँड। यो अम्लो यस्तो हुँदा पनि सुख पाइएन बाबा है। घाँस काट्न हिँडे पट्टी बाँधेर पुई दुखेर यति मुर्छा खानु पर्यो।
उहाँ कालीढुङ्गा बाउ पूजा गर्नुपर्छ नि भन्यो उहाँले बिचारी भनेर
भ्युसिन लगायो नि भनौँ
पहिला यतै
कुना
ल हो के अरे भनेर नि पत्याउनै पर्यो, दुखेर मर्न आँटेको।
पहिला भ्युसीमा धेरै विश्वास गर्ने मान्छेहरू त होइन,
कहाँ ओ भाइ कसको फोन गराए,
ए बाबाको बाबा
कसले गएर हेर्दैन अहिले। बाबा हुनुहुन्न भन्न बोल्दैन
नउठाएपछि कुरो बुझिहाल्छ नि।
हो।
फोन गर्दा कसैले उठाएन भने ऊ बिजी छ अथवा उसले भ्याएन भन्ने हुन्छ कि
कसले गर्यो? उसको साथीले गर्यो हो कि
रमेश गोर्खा
रमेश ठुलो बाबाले?
होइन, रमेश ठुलुवाको छोरो तिवारी हो त।
ए
अनि यहाँ बोर्ला कोटा बोर्ला कोटी के पो खट्यो।
कसले गरे?
साथीहरू होला।
महादेव साथीको भयो। लुगा ला भाइ, लुगा लाइस्।
बाको चाहिँ मासु भेटेको, तपाईँको चाहिँ भेटेको छैन। बाको चाहिँ मोटो भएर होला, मासु ठ्याक्कै नङसँग जोडियो कि।
मान्छे नि खोजा टाइपको छन् बाबु। त्यस्तो
तपाईँ चाहिँ एकदम सोझो है।
म त
म त अर्काले दिए खाइदिन्छु, नभए म रोइदिन्छु के मात्र।
त्योभन्दा सोझो कति हुनु।
मलाई दिइस् भन्थे
के के खाना रे बा?
आफ्नो यो पुण्या दुध झिकेर खानु मलाई त अहिले दिइस् भन्थे। म त्यहाँसम्म आयो मेरो, मलाई भात दिइस् भन्थे।
मरेको त
भुसुक्क थकै लाएर डढेर आयो कामबाट, यस्तो थकै लाग्ने।
त्यो हेर्दा यो त सुख होइन त अहिले,
अहिले त कामै गरेको छैन मैले केही
होइन म नखोजे सुख हो नि, दौडधुप गरेको छ।
सुख हेर्न यस्तो सुख भयो, अब यहाँ सन्चोले बस्न पाइएन के
यो जसलाई नि यही हुने हो, तपाईँ मात्र यतिको सुख पायो।
हे सुख भइकन सन्चोले
अहिले त गाउँमै भइकन अनि गाउँ भए कति दुःख हुन्छ त्यहाँदेखि।
सन्चो पनि बाबा है,
त्यही भएर सुख लिन जान्नुपर्छ भने पारु।
गर्नु त केही गर्नु।
साग टिप्न जानु पऱ्यो गाउँमा, यहाँ गएर टिपेर अर्का ल्याइदियो डोकाहरूलाई खै छैन।
साग मात्रै टिपेर खानु पाउँछ नि गाउँमा, कतिवटा काम गरेर।
गाउँमा टिप्न जानुपर्छ, यहाँ पर्छ।
तपाईँहरूले एउटा समय चाहिँ मजाले गाउँमा गुजार्नु पायो, हामीले नै अलिअलि त गुजार्यो बाल्यकाल चाहिँ होइन।
ओइ त्यो अर्कैले झिक त्यसैले त्यो छिर्दैन मलाई, त्यो डिल दुखेर अलिअलि भएको छैन कि।
म यसले मिलाएर काटिदिन्छु, मैले बुझेँ।
ओहो छुनै नहुने भयो डिल।
ए यस्तो अनि कडा लाग्ने यहाँ यहाँ एकपल्ट छाम्नु नि थाहा हुन्छ, यहाँ छाम्नु ल यो कस्तो कडा यसले घोच्दाखेरि के हुन्छ नि ल।
त्यो नङ गाडिएर होला मलाई। यहाँ हेर, यहाँ कालै भएको छ यही। हो यो महाबे नङ यस्तै भएको हो बाबै, मैनाको मेरो महाबेको यो तिनजनाको नङ यस्तै हुन्छ जहिले नि,
ए मा ऊ जाला मार जाला कि म जाउँ होला पिट्लेर मार जाला कि म जाउँ पिटोले
पक्लक्कै बनाएर।
बाबा Final result.
जान्छ हजुर। Oh my God, computer project Anmol Tiwari, Jasper, roll number 4, Sharmila ma'am.
अहिले आयो रिजल्ट त कहिले ल्यायो, कहिले ल्याएर
Oh my God, save good ABC.
हेर, लेख्ने र पढ्ने गरे कति खुसी हुन्छु म।
ल कालो
ल ल हेर ठुलो बाबाले,
ल जाऊ ल,
ल अब है
किन भने ल किन
माया गरे तँलाई।
ल यहाँ बिजु पुराणमा जानुपर्छ कि आमा नि।
कि गर्न आउँदैन केही पनि काम, बिगार्ने मात्रै हो।
खोइ मेरो मोबाइल खोइ।
लु लगाइहाल्यो त ल हिँड ल हिँड
हजुर यो मलाई त
चिसो
त्यो आन्द्रा दुखेर अलिअलि हुँदैन बाबै, खोक्दा खोक्दै
दिनु भएको छैन बेला।
जाऊ हिँड
यो बुढाको त
ल।
चिसो चिसो छिर्नु हुँदैन क्या, बरु मुखमा मास्क लाउनु पर्छ, चिसो छिर्नै हुँदैन।
त्यो हावामा नजानु भनेको छु मैले कि।
अनि आमा मोबाइल छ नि कहाँ गयो मोबाइल गर्दा आमा मोबाइल छैन
त्यो गुम त्यहाँ के त्यहाँ स्कुल चौरा
हजुरको त हातै लुतो।
हाम्रो हातले लुलु
त्यो हावा चल्छ फुर्र आउँछ,
मास्क लाएर हिँड्ने क्या बा, मास्क छ कि छैन? गाह्रो हुन्छ तपाईँलाई, अब के हेर्ने,
माझ लाउँदा अति लाग्छ अरे।
लाग्छ बानी पार्नु पऱ्यो क्या। चिसो छिर्छ नि त मुखमा, डाइरेक्ट चिसो छिर्छ यस्तो हुन्छ कि अब गाह्रो बेला चाहिँ।
आयो बाबाको फोन फेरि के अरे,
यहाँ
दिनु दिनु।
कसको त्यो मेरो? उठ न, कसले गर्यो भाइ?
चार्जर खै हजुरको?
मलाई के थाहा भने कहाँ कहाँ छ चार्जर नि। चार्ज नगरे नि भयो 2-3 दिन भइसक्यो।
कस्तो फोहोर हो यो चिसोमा।
ल
बारे अनमोल तल जाऊ त, अनमोल
यहाँ आइदिइहाल्छ पकाएर
मोल बाहिर मुन्याड जाऊ रे, म के गर्छ त्यसले।
Mickey Mouse.
चामल ल्याएको छ।
अँ आइछ आइछ।
ए कटेको गाह्रो छ र ढिलो भएको छ।
सजिलो छैन नि भा यो जिन्दगी।
दाल चामल
तपाईँको पुस्तालाई त्यो देखाइ भयो, अब हाम्रो पुस्तालाई यति छ, अब यो भन्दा पछिल्लो पुस्ता झन् कति गाह्रो होला। कुनै पनि पुस्तालाई चाहिँ सजिलो भनेर सजिलो छैन, अलिक छिटो भयो, समय छिटो भयो होइन, हरेक कुरा छिटो छिटो भयो, त्यो फरक कुरा हो।
ग्यास तेल बाक्सा।
पहिला एउटा कुरा ल्याउने भनेर मान्छे महिनौसम्म हल्लिन्थ्यो, यस कहाँ यो ल्यायो, यति यसले एक बाक्सै तेल ल्यायो, यस्तो ल्यायो भने। अहिले अब बाक्स कि अब त्यो ट्रकै लिएर आउँदा पनि मतलब छैन।
मैले मात्रै खान्छ त्यो एक बाक्सा त्यसले त म 6 महिना पुग्छ।
अनि कतिजना छ नि मान्छे, अनि पुग्छ,
यहाँ मैले पकाउनु दाल तिरपल लागेको छ यहाँ अलि पकाउन मैले पकाउन म 2 दिनभन्दा हाल्दैन।
बुझ्नुपर्छ क्या,
अरू झ्याप्पा एकमा दही जस्तो बनाउँछ।
जति सक्दो कम खानुपर्छ।
बच्चाले खाने बनाउनु पऱ्यो नि त।
काँक्रो पनि ल्याएछ। म गएँ ल के के गाडी लिएर जानु
अँ जान जान ल्याए ल।
यति लाएर गयो होला नि।
अँ
धोक्रो काटो कि क्या मुसाले भाइ, धेरै दिन भयो मेरमै राख्यो होला, मुसा लाग्छ होला त्यो कति हो। अरू अन्न नि भयो त तिन काटे छैन।
म त फेरि ग्यास ल्याउनु बेला चामल ल्याउनु बेला माथि
तपाईँ जाँदै गर्नु न
चामल ल्याएर ग्यास ल्याएर
है, जाँदै अब गएर सर्ट ल्याउनु न, त्यहाँ निकाल्दै गर्दै तपाईँ जानु आफ्नो काम।
यो माथि ल्याएर राख्नु पर्ने कहिले माथि।
टन्नै ल्याए
के टन्नै एउटा चामल ल्यायो होला, ग्यास एउटा भाँडो ल्यायो होला। ग्यास नि अब सिद्ध्यौँ सिद्ध्यौँ भन्नु लागिरहेछ त्यहाँ।
भयो अहिले।
जड्यो ग्यासै ग्यास।
ए कपाल सपाल यस्तो फोहोर गर्छ यार तपाईँहरू। अनि
ओ पिटुलिन दाइले आउनु पऱ्यो, पिटुलिन दाइले आउनु पऱ्यो।
ओहो किन बाउडी मलाई यहाँ
होला नि,
बाउन उ त्यो ढल्किए यहाँ बाउडी हो।
हो त्यही त्यो मिलेन, ब्यालेन्स मिलेन, ब्यालेन्स मिलेन है।
आइया।
यस्तो संवेदनशील भयो मान्छे अनि ढल्किने मर्किने गर्नु हुँदैन अब।
आपै
ओइ चाउचाउ पाउँदा
बुढालाई रोग आउँछ, चाउचाउ बुढा बाउसै ल्याउँछन्, अर्थ खाँदैन अहिले। के
बेकार यो चाउचाउ बोक्यो, यो चाउचाउ चाउमिन बोक्यो चाहिँ बेकार।
आलु भुटेर बनाउँछन्, चाउचाउ खुवाउँछन्, चाउमिन खुवाउँछन्, अनि अर्थ कालै छ।
बिस्कुट
ढिँडो रोटी मकै कस्तो मजा मिठो हुन्थ्यो। यत्रो गेडा गरे मकै कति गुलियो, कति गुलियो हुन्थ्यो। अलिकति ल्याउँ भन्यो, अर्काले खसाले मकै टिपेर खायो, कति मिठो हुन्थ्यो।
बुढालाई कस्तो गाह्रो भयो, चिसोमा नहिँड्नु है, त्यो मास्क लाएर हिँड्नु भन्दैन मान्छे।
चिसो त बेलुकामा निक्लिन्न भने 2 बजीसम्म त्यो
जति बजी निक्लिने मास्क लाउनुपर्छ है भाइ। चिसो भने त्यो अब बिरामी मान्छेलाई के 2 बजी निक्लिनु, मान्छे त रातैभरि नै बसिरहेको हुन्छ नि उभिएरै।
1:30 2मा त आइसकेको छु।
चाप्ला बाबु चाप्ला दम
क्षमता अनुसार हुन्छ कि। चापेपछि अनि हस्पिटल गएर बसेपछि अनि तातोमा राख्छ हस्पिटलमा, हस्पिटलमा तातो ओछ्याना राख्छ, अनि त्यो ठिक्क खानेकुरा खानेपछि मान्छे बिसो हुने कारण छ।
साँच्ची साँच्ची पर्छ
यहाँ भयभरको खाने पनि धेरै खाने, चिसोमा गएर उफ्रिने, अनि कहाँ हुन्छ? बुझ्नु पऱ्यो नि आफ्नो समस्या। मास्क लगाएर जाने कि मुखबाट त सर्रै हावा छिर्छ कि तपाईँलाई, अन्धाबाट छिर्ने होइन, मुखबाट छिर्यो।
छिर्छ। मलाई पिठ्याउमा पनि लगाइदिन्थ्यो होला तैँले,
पैसा आउँछ आउँदैन?
पैसा त तैँले दिए आउँछ। अस्ति दिए 400 नि, उ त घरको हालिहाली।
यो अब गएर साबुन पानीले धुनु है यो सकियो।
100 भन्न नदिनु रे अब गर्दा
अब दिनै नदे नदे, मेरो बहिनीहरू नि सिद्धिहाले,
मेरो छोरी एउटा बाँकी छ, बाँचेछ भने मरेछ भने ढुङ्गा
बहिनीहरू सिद्धिहाले।
जानु त अनि तल जाने होइन। ल कति रहेछ त ल हेर्नु, एक ट्रकै ल्यायो त हामी, एक गाडी भरेर ल्यायो।
ताउको बाक्सा, बिस्कुटका बाक्सा, तेलका बाक्सा, चामल बोरा, ग्यास अनि आलुको बोरा, दाना बोरा सब छ,
ल त्यहाँ
ए के लाग्छ अब
काँक्राको भारी।
चराले कसो
ए
या या
म पावर ब्याङ्कको चार्जमा हाल्छु ल।
म फुकाल्छु नि यो
के हो यो मुसा क्या?
कोठी हो, जमानैदेखि छ यो, पहिल्यैदेखि।
बाबा प्रोजेक्ट वर्क
म फुकालाउने यो
ओ गुड।
त्यसलाई पनि पुरै ल ल।
पिठ्याउँ लगाइदिएन, धेरै भयो तेल नलागेको, उड्कै धेरै भयो।
भाइ त।